सुकुम्बासी नै होइन, व्यक्तिको जग्गा कब्जा गरेको, लालपूर्जा भएको चाहिँ जग्गा कब्जा गरेको, अर्काको सम्पत्ति कब्जा गरेको संरचनाहरू हटाएको। धन्यवाद। पनि उहाँले ढुङ्गामुढा गरेर देख्नु भएन, हामीहरू त आत्मरक्षा मात्रै गरे हो, उहाँले ढुङ्गामुढा गरिरहनु भएको छ। आफ्नो हामी सरकारी कर्मचारीले काममा अवरोध खडा गरेको, कानुन हातमा लिएको कुरा हो।
घर बनाउने घरै भत्काइदियो, म कहाँ जानु? म कहाँ जानु?
जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा स्वागत छ। जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा नमस्कार। म समाचार प्रस्तोता सागर। अब सुरु गरौँ न्युज बुलेटिनबाट। नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्र, अखिल नेपाल ट्रेड युनियन महासंघ अन्टुप, नेपाल दलित मुक्ति मोर्चा र अखिल नेपाल सुकुम्बासी संघले भक्तपुर मनोहरा स्थित सुकुम्बासी बस्तीमा काठमाडौँ महानगरपालिकाले चलाएको डोजर कार्यप्रति कडा आपत्ति प्रकट गरेका छन्।
सुकुम्बासी नै होइन, व्यक्तिको जग्गा कब्जा गरेको, लालपूर्जा भएको चाहिँ जग्गा कब्जा गरेको, अर्काको सम्पत्ति कब्जा गरेको संरचनाहरू हटाएको। धन्यवाद। पनि उहाँले ढुङ्गामुढा गरेर देख्नु भएन, हामीहरू त आत्मरक्षा मात्रै गरे हो, उहाँले ढुङ्गामुढा गरिरहनु भएको छ। आफ्नो हामी सरकारी कर्मचारीले काममा अवरोध खडा गरेको, कानुन हातमा लिएको कुरा हो। हेर्नुहोस्, कानुन कानुन गर्नुपर्छ। होइन, त्यसमा हामी राजनीतिक हिसाबले केही बोल्दैनौँ। सरकारी कर्मचारीले सुकुम्बासी नै होइन, व्यक्तिको जग्गा कब्जा गरेको, लालपूर्जा भएको चाहिँ जग्गा कब्जा गरेको, अर्काको सम्पत्ति कब्जा गरेको संरचनाहरू हटाएको।
घर बनाउने घरै भत्काइदियो, म कहाँ जानु? म कहाँ जानु? नबनाउने मेरो यो अपरेसन नि गरेको छ खुट्टाको, अहिले हस्पिटलबाट आएको, म कहाँ गएर ड्रेसिङ गर्नु? ड्रेसिङ गर्ने पैसा पनि छैन।
यो सिधै अतिक्रमण हो। यहाँ मिडियाका साथीहरू देख्नु भएको छ, हाम्रो प्रहरीले भित्रबाट सामान निकालेर सकुशल निकाल्दा देख्नु भएको छैन।
होइन, तर तारमा त यताउति हुन्छ नि त, अनि चामलले त गर्नुपर्थ्यो नि त।
उहाँले हामी 2 घन्टा हुन ह्युमन राइट्सको कुरा गर्दा अर्काको जग्गा
जस्तै चामलै तपाईँहरूले फालिदिनु भएको छ, लुचेर हिँडिरहेको छ।
होइन, उहाँले के के भन्नुहुन्छ, अर्काको जग्गा अतिक्रमण गरेर बस्ने मान्छेलाई थप भन्नु केही छैन।
अहिले हामीले 25देखि 30वटा भत्काउँदैछौँ हामीले अहिले हालै नयाँ टहर।
हाल चारवटै संगठनले संयुक्त वक्तव्य जारी गर्दै जनताको संविधान प्रदत्त आवास र भूमि अधिकार हनन गर्दै साउनको मुसलधारे वर्षातमा गरिब, किसान, मजदुर, दलित, जनजाति बसोबासीको झुप्रा छाप्रा भत्काउने, आक्रमण गर्ने जस्तो अमानवीय हरकत गरेको आरोप लगाएका छन्।
तपाईँ रक्सी बेचेर कुरा गर्नु भएको छ है? तपाईँले रक्सी किन बेचे?
भात खानुलाई गर्नुपर्छ,
हो, तपाईँले जे गरे पनि हुँदो रहेछ। अर्काको जग्गामा घर बनाउनु पाइन्छ?
त्यसरी सूचना दिनुपर्छ, सूचना।
उहाँसँग मलाई विश्वास गर्नु छैन। अब मनरेगा गर्न सोध्नुहोस् न, यसको संयोजक वडा अध्यक्ष हो, वडा अध्यक्षज्यूलाई नि वडा कार्यालयमा गएर सोध्नुहोस्, वडा सदस्यलाई सोध्नुहोस्, सबैलाई थाहा हुन्छ। यसको बारेमा थाहा हुनु पर्यो नि, सम्बन्धित हुनु परेन। योभन्दा अगाडि 4 महिना अगाडि हामी आएको होइन।
रक्सी पुरै
रक्सी, ओहो यस्तो छ है। के हो मानन्जी यो?
देखिहाल्नु भयो त
है, सुँगुरको खोर भनेको छ। अनि ल हेर्नुहोस् मदिरा।
त्यो भट्टी पसल खोलेर घर बनाएको भन्छ तपाईँहरू त्यहाँ निक्लिनुहोस्, सामान निकाल्नुहोस् बाहिर। होइन निकाल्नु निकाल्नुहोस्। तपाईँले के सधैँ हेप्न खोजेको? तपाईँले हेपेर हेपिने मान्छे हो हामी। खोर भने होइन, भट्टी आउनु।
हाम्रो चाहिँ खाली हातवाला
सरकार कसको हो?
निकाल्यो। माइक ल्यायो। ए माइक छ, माइक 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 ल्याउनु पर्यो, माइक पछि माइक ल्याउनु, त्यति जानु पर्छ।
कोही घर हो भन्ने, कोही बुङ्गुर हो भन्ने, भट्टी पसल खोल्ने सबै नयाँ हो। सोध्नुहोस् न, मनोजगाईकरणको मनोज सबै सोध्नुहोस्, जानकारी लिनुहोस्।
वक्तव्यमा भूमि अधिकारलाई वर्ग सङ्घर्षकै अभिन्न हिस्सा भन्दै भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई सङ्गठनबद्ध र एकजुट भई लाल पूर्जाको अधिकारका लागि सङ्घर्षमा सहभागी हुन आह्वान गरिएको छ।
तपाईँले रक्सी किन बेचे?
भात खानुले गर्नुपर्छ।
हो, तपाईँले के गरे पनि हुँदो रहेछ? अर्काको जग्गामा घर बनाउनु पाइन्छ?
के गरे होइन, त्यसरी सूचना दिनुपर्छ सूचना दिनुपर्छ पर्दैन?
उहाँसँग मलाई डिस्कस गर्नु छैन। के दमरी जग्गा हो? अब मनोजगाईकरणलाई सोध्नुहोस् न, यसको संयोजक वडा अध्यक्ष हो, वडा अध्यक्षज्यूलाई नि वडा कार्यालयमा गएर सोध्नुहोस्, वडा सदस्यलाई सोध्नुहोस्, सबैलाई थाहा हुन्छ।
पाइन्छ त्यसरी?
यो बारेमा थाहा हुनु पऱ्यो नि, सम्बन्धित आउनु परेन।
मेरो लकेट हिजो चुटेर मैले फ्रिजको माथि राखेको थिएँ, त्यो कहाँ छ? मेरो 5 लाख रुपियाँ पैसा दराजमा छ, त्यो छैन भने के गर्ने हो? यहाँ हेर्नु, यी म ढाँट्दिनँ, यहाँ हेर्नु, हिजो चुटेर मैले फ्रिजको माथि दराजको माथि राखेको। कमसेकम सूचना दिनुपर्छ पर्दैन भन्नु त? यो मान्छे को?
तपाईँ जान्दिनँ आउनु है, त्यस्ता ठुला कुरा नगर्नु है फेरि।
उक्त वक्तव्यमा भनिएको छ, सुकुम्बासीले खाई नखाई बनाएका घर टहरामाथि बुलडोजर चलाउनु भूमिहीन र गरिबमाथि भएको आक्रमण हो। यस्तो कार्य रोक्नुपर्छ र पीडितलाई राहत तथा क्षतिपूर्ति उपलब्ध गराउनुपर्छ। चारै संगठनले भूमिहीन र सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने सरकारले गरेको अघिल्लो घोषणामा ओली नेतृत्वको गठबन्धन सरकार आएपछि प्रगति नभएको उल्लेख गर्दै भूमि समस्या समाधान आयोग र सम्बन्धित मन्त्रालयमाथि निष्क्रियता तथा भ्रष्टाचारको आरोप पनि लगाएका छन्। सुकुम्बासी ऐन 2021 संशोधन गरी जनविरोधी प्रावधान खारेज गर्न, वास्तविक भूमिहीन र सुकुम्बासीलाई तत्काल लाल पूर्जा वितरण गर्न, भ्रष्ट मन्त्री, सचिव, कर्मचारी र आयोगका पदाधिकारीलाई बर्खास्त गरी कारबाही गर्न माग गर्दै उनीहरूले अन्यथा सडक सङ्घर्षमा जान बाध्य हुने चेतावनी दिएका छन्। संयुक्त वक्तव्यमा हस्ताक्षर गर्नेमा अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रका अध्यक्ष चित्रबहादुर श्रेष्ठ, अखिल नेपाल ट्रेड युनियन महासंघ अन्टुपका अध्यक्ष जगतबहादुर सिंहखटा, नेपाल दलित मुक्ति मोर्चा अध्यक्ष दलजित श्रीपाली र अखिल नेपाल सुकुम्बासी संघका अध्यक्ष अमर परियार रहेका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनताको आवाज जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा छोड्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।